नेपाली चलचित्र पासवर्ड निर्माण कम्पनी एभी इन्टरनेसनलले बलिउड चलचित्र निर्माण गर्दैछ। अमित बस्नेत र अजित केआर थापाले निर्माण गर्ने चलचित्र लैला मजनुको छायाङ्कन सुरु भएको छ। यसलाई प्रेमराज सोनीले निर्देशन गर्दैछन्। जनवरी 2 देखि युकेमा छायाङ्कन सुरु भएको चलचित्रमा फरिदा जलाल, शशाङ्क व्यास, अभिमन्यु टोमर, नेहाल चुडासमा, जेसी लिभर, लुलिया भन्तुर, महेश मन्जेकर, जिमी शेरगिल, रजित कपुर, निकी अनिजा लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। निर्देशक प्रेमराज सोनीले यसअघि इश्क इन पेरिस बलिउड चलचित्र निर्देशन गरेका थिए। अभिनेत्री फरिदा जलालले 5 दशक लामो अभिनय यात्रामा 200 बढी चलचित्रमा काम गरिसकेकी छिन्। हलिउडका मुख्य सहायक निर्देशक रहेको चलचित्र 2020मा रिलिज हुने निर्माता अमित बस्नेतले जानकारी दिएका छन्। लैला मजनुको सम्पूर्ण छायाङ्कन लन्डनमा हुनेछ। एबी इन्टरनेसनलसँग निर्माणमा डिएनए पिक्चर्सले सहकार्य गरेको छ। एबी इन्टरनेसनलले निर्माण गरेको नेपाली चलचित्र सम्हालिन्छ कहिले मन प्रदर्शनको लागि तयारीमा छ। यसैगरी बलिउड चलचित्र welcome to लन्डनको पनि निर्माणको लागि तयारी भइरहेको छ। सार्वजनिक पहिलो गीत तिम्रो घरको वरिपरिले युट्युबमा 50 लाख भ्युज बटुलेपछि चलचित्र म यस्तो गीत गाउँछु 2 को निर्माण पक्षले दोस्रो गीत दु:खको काँडा सार्वजनिक गरेको छ। अर्जुन पोखरेलको संगीत, देवल भण्डारीको शब्द रहेको गीतमा सनी श्रेष्ठले स्वर दिएका छन्। रामजी लामिछानेको कोरियोग्राफी रहेको यो गीतको भिडियोलाई सौरभ लामाले खिचेका हुन्। रामजी र उनको टिमले भिडियो निर्माण गर्न निकै मेहनत गरेको छ भने चलचित्रका निर्माता द्वय सुदर्शन थापा र पूजा शर्माले पनि भिडियो निर्माणमा कुनै कन्जुसाइ गरेका छैनन्। चलचित्रका निर्देशक सुदर्शन थापा हुन्। थापाले चलचित्रमा गीत छनौटमा पनि खुबै ध्यान दिने गरेका छन्। यसपटक पनि उनी यो कुरामा सफल देखिएका छन्। चलचित्रको गीतको भिडियोमा मुख्य कलाकारद्वय नायक पल शाह र नायिका पूजा शर्मालाई फिचर्ड गरिएको छ। साङ्गीतिक लभ स्टोरी कथामा बनेको यो चलचित्रले सुखद व्यापार गर्ने अपेक्षा गरिएको छ। फागुन 23 गतेबाट रिलिज हुने यो चलचित्रमा जन्म जय र साम्पाङ राई सहनिर्माताको रूपमा रहेका छन्। बलिउड अभिनेता सलमान खानले भिलेन किच्चा सुदीपलाई कार उपहार दिएका छन्। भर्खरै रिलिज चलचित्र दबङ 3 का भिलेन किच्चालाई सलमान आफै उनको घरमा पुगेर कार उपहार दिएका हुन्। उनलाई BMW M5 उपहार दिएको भारतीय मिडियाले जनाएका छन्। सलमानले घरमै आएर उपहार दिएपछि किच्चाले लेखेका छन्, तपाईसँग जहिले पनि राम्रो नै हुन्छ जब तपाईँ राम्रो काम गर्नुहुन्छ। सलमान खानले मलाई यो लाइनमा भरोसा गर्न सिकाएका छन्। उनी मेरो घरमा प्यारो उपहारसहित आएका थिए। आफू र आफ्नो परिवारलाई यति धेरै माया दिएको भन्दै किच्चाले सलमानलाई धन्यवाद समेत दिएका छन्। सलमान र किच्चा अभिनीत दबङ 3ले बक्स अफिसमा 150 करोडभन्दा बढीको कलेक्सन गरिसकेको छ।